के तपाईँ आफ्नो छोराको नामको खोजीमा हुनुहुन्छ? जुन नाम नयाँ होस्, एकदमै युनिक होस् र अर्थ पनि धार्मिक होस् वा भगवानको नाम हरेक पटक आफ्नो बच्चालाई बोलाउँदा पुकारियोस्। आज हामीले भगवान राम, भगवान बिष्णु र भगवान गणेशका अनेकौं नामहरूबाट एकदमै नयाँ र मोडर्न नामहरू सेलेक्ट गरेर तपाईँ सामु ल्याएका छौँ। कृपया भिडियो पुरा हेर्नुहोला। तपाईले आफ्नो छोराका लागि राख्न चाहनुभएको जस्तो नाम यही भिडियोमा पनि हुन सक्छ है। यदि तपाईले यो भिडियोमा आफ्नो बच्चाको उपयुक्त नाम भेट्नुभयो भने प्लिज कमेन्ट बक्समा कुन नाम सेलेक्ट गर्नुभयो त्यो लेख्न पनि नबिर्सनुहोला। अब नामहरू सुरु गरौँ। यसै मध्येमा सबैभन्दा पहिलो नाम छ राघव। तपाईले आफ्नो छोराको नाम राघव पनि राख्न सक्नुहुन्छ। यस्तै गरी अर्को नाम छ सेतुकृत। यस्तै गरी अर्को भगवान रामको नाम छ रमण। तपाईले आफ्नो छोराको नाम परेश पनि राख्न सक्नुहुन्छ। यस्तै गरी अर्को नाम छ पारग। यस्तै गरी अर्को नाम छ जियाम्स। तपाईले आफ्नो छोरालाई जियाम्स नाम पनि दिन सक्नुहुन्छ। यस्तै गरी अर्को नाम छ कायरब। यस्तै गरी अर्को भगवान रामको नाम छ कियान। अर्को नाम छ मोक्षित। यस्तै गरी अर्को नाम छ प्राणित। यस्तै गरी अर्को नाम छ रघुरम। तपाईले आफ्नो छोरालाई रघुरम नाम पनि दिन सक्नुहुन्छ। यस्तै गरी अर्को नाम छ अनमय। यस्तै गरी अर्को नाम छ अनिकृत। यस्तै गरी भगवान रामको अर्को नाम छ धनबिन। अर्को नाम छ सम्यात। तपाईले आफ्नो छोराको नाम सम्यात पनि राख्न सक्नुहुन्छ। यस्तै गरी अर्को नाम छ रजनीश। तपाईले आफ्नो छोरालाई रजनीश नामले पनि बोलाउन सक्नुहुन्छ। यस्तै गरी अर्को नाम छ आरब। अर्को नाम छ मेदाम्स। तपाईले आफ्नो छोरालाई मेदाम्स वा मेदाम्सु नामले पनि बोलाउन सक्नुहुन्छ। अर्को नाम छ कनिष्क। तपाईले आफ्नो छोराको नाम कनिष्क पनि राख्न सक्नुहुन्छ। यस्तै गरी अर्को नाम छ मयङ्क। तपाईले आफ्नो छोरालाई मयङ्क नामले पनि बोलाउन सक्नुहुन्छ। यस्तै गरी अर्को नाम छ केयाम्स। तपाईले आफ्नो छोरालाई केयाम्स वा केयाम्सु नामले पनि बोलाउन सक्नुहुन्छ। यस्तै गरी अर्को नाम छ दिव्यम। यस्तै गरी अर्को नाम छ रघु। तपाईले आफ्नो छोरालाई रघु नाम लिएर पनि बोलाउन सक्नुहुन्छ। यस्तै गरी अर्को नाम छ निर्वेद। आफ्नो छोराको नाम निर्वेद पनि राख्न सक्नुहुन्छ। यस्तै गरी अर्को नाम छ श्रीयाम्स। यस्तै गरी अर्को नाम छ आद्रिक। तपाईले आफ्नो छोरालाई आद्रिक नामले पनि बोलाउन सक्नुहुन्छ। यस्तै गरी अर्को नाम छ पराक्ष। आफ्नो छोराको नाम पराक्ष पनि राख्न सक्नुहुन्छ। अर्को नाम छ निमिष। यस्तै गरी अर्को नाम छ कियाम्स। आफ्नो छोराको नाम कियाम्स पनि राख्न सक्नुहुन्छ। यस्तै गरी अर्को नाम छ रक्षित। यस्तै गरी भगवान श्रीरामको अर्को नाम छ श्रीहन। यसै क्रममा अर्को नाम छ वेदात्मन। आफ्नो छोरालाई वेदात्मन नामले पनि बोलाउन सक्नुहुन्छ। यस्तै गरी अर्को नाम छ सर्वेश। आफ्नो छोरालाई सर्वेश नाम पनि दिन सक्नुहुन्छ। यसै गरी अर्को नाम छ आदिब। यसै क्रममा भगवान रामको अर्को नाम छ जनार्दन। आफ्नो छोरालाई जनार्दन नामले पनि बोलाउन सक्नुहुन्छ। यस्तै गरी अर्को नाम छ दुर्वित। यसै क्रममा भगवान श्रीरामको अर्को नाम छ सनय। तपाईले आफ्नो छोरालाई सनय नाम पनि दिन सक्नुहुन्छ। यस्तै गरी अर्को नाम छ हितांश। यस्तै गरी अर्को नाम छ प्रणय। आफ्नो छोराको नाम प्रणय पनि राख्न सक्नुहुन्छ। यस्तै गरी अर्को नाम छ अवधेश। आफ्नो छोरालाई अवधेश नाम लिएर पनि बोलाउन सक्नुहुन्छ। यस्तै गरी अर्को नाम छ वरद। आफ्नो छोराको नाम वरद पनि राख्न सक्नुहुन्छ। यस्तै गरी अर्को नाम छ बार्नीय। तपाईले आफ्नो छोरालाई बार्नीय नाम लिएर पनि बोलाउन सक्नुहुन्छ। तारण। तपाईले आफ्नो छोराको नाम तारण पनि राख्न सक्नुहुन्छ। यसै गरी अर्को नाम छ क्षेत्रज्ञ।
यस्तै गरी अर्को नाम छ सर्व। तपाईले आफ्नो छोराको नाम सर्व पनि राख्न सक्नुहुन्छ। यस्तै गरी अर्को नाम छ महार्दी। तपाईले आफ्नो छोरालाई महार्दी नामले पनि बोलाउन सक्नुहुन्छ। अर्को नाम छ महाक्ष। यस्तै गरी अर्को नाम छ भावन। तपाईले आफ्नो छोरालाई भावन नामले पनि बोलाउन सक्नुहुन्छ। अर्को नाम छ सरब। यस्तै गरी अर्को नाम छ विक्षर। विक्षर नाम भगवान विष्णुको अति नै प्रिय नाम हो। यस्तै गरी अर्को नाम छ श्रीगर्भ। तपाईले आफ्नो छोरालाई श्रीगर्भ नामले पनि बोलाउन सक्नुहुन्छ। अर्को नाम छ प्रभुत। यस्तै गरी अर्को नाम छ सुवेक्षण। तपाईले आफ्नो छोरालाई सुवेक्षण नाम पनि दिन सक्नुहुन्छ। यस्तै गरी अर्को नाम छ कृतज्ञ। आफ्नो छोराको नाम कृतज्ञ पनि राख्न सक्नुहुन्छ। यस्तै गरी अर्को नाम छ समित। यस्तै गरी अर्को नाम छ अमोघ। तपाईले आफ्नो छोरालाई अमोघ नामले पनि बोलाउन सक्नुहुन्छ। यस्तै गरी अर्को नाम छ महेज्य। यस्तै गरी भगवान विष्णुको अति नै प्रिय नाम मध्येहरूको अर्को नाम हो वेदाङ्ग। तपाईले आफ्नो छोरालाई वेदाङ्ग नामले पनि बोलाउन सक्नुहुन्छ। यस्तै गरी अर्को नाम छ अभ्याङ्ग। तपाईले आफ्नो छोरालाई अभ्याङ्ग नामले पनि बोलाउन सक्नुहुन्छ। यस्तै गरी अर्को नाम छ सर्वज्ञ। तपाईले आफ्नो छोरालाई सर्वज्ञ नामले पनि बोलाउन सक्नुहुन्छ। यसै गरी अर्को नाम छ सुघोष। तपाईले आफ्नो छोरालाई सुघोष नाम पनि दिन सक्नुहुन्छ। यस्तै गरी अर्को नाम छ त्रिपद। यस्तै गरी अर्को नाम छ निमिष। भगवान विष्णुका अति नै प्रिय नामहरू मध्येको अर्को नाम हो अनिमिष। यस्तै गरी तपाईले आफ्नो छोरालाई सुसेन नामले पनि बोलाउन सक्नुहुन्छ। यस्तै गरी तपाईले आफ्नो छोरालाई समीरण नामले पनि बोलाउन सक्नुहुन्छ। भगवान विष्णुको अर्को नाम छ समृद्ध। तपाईले आफ्नो छोराको नाम समृद्ध पनि राख्न सक्नुहुन्छ। यस्तै गरी अर्को नाम छ क्षोभण। तपाईले आफ्नो छोरालाई क्षोभण नामले पनि बोलाउन सक्नुहुन्छ। अर्को नाम छ बारुण। यस्तै गरी अर्को नाम छ सामग। तपाईले आफ्नो छोरालाई सामग नाम पनि दिन सक्नुहुन्छ। अर्को नाम छ वर्धन। यस्तै गरी अर्को नाम छ प्रथित। तपाईले आफ्नो छोराको नाम प्रथित पनि राख्न सक्नुहुन्छ। यस्तै गरी अर्को नाम छ सुलभ। यस्तै गरी अर्को नाम छ अयम। तपाईले आफ्नो छोराको नाम अयम पनि राख्न सक्नुहुन्छ। यस्तै गरी अर्को नाम छ मानद। मानद नाम भगवान विष्णुको अति नै प्रिय नाम हो। यस्तै गरी अर्को नाम छ अरौद्र। तपाईले आफ्नो छोराको नाम अरौद्र पनि राख्न सक्नुहुन्छ। यस्तै गरी अर्को नाम छ प्रग्रह। तपाईले आफ्नो छोराको नाम प्रग्रह पनि राख्न सक्नुहुन्छ। यस्तै गरी भगवान विष्णुको अर्को नाम छ यज्वा। अर्को नाम छ पेशल। तपाईले आफ्नो छोरालाई पेशल नामले पनि बोलाउन सक्नुहुन्छ। यस्तै गरी अर्को नाम छ जनन। तपाईले आफ्नो छोराको नाम जनन पनि राख्न सक्नुहुन्छ। यस्तै गरी अर्को नाम छ प्रणव। यस्तै गरी अर्को नाम छ रक्षण। तपाईले आफ्नो छोरालाई रक्षण नामले पनि बोलाउन सक्नुहुन्छ। यस्तै गरी अर्को नाम छ मेघज। आफ्नो छोराको नाम मेघज पनि राख्न सक्नुहुन्छ। यस्तै गरी अर्को नाम छ गोपति। अर्को नाम छ निर्गण।
अवनीश। अवनीश भन्नाले भगवान गणेश भन्ने बुझिन्छ। यस्तै गरी अर्को नाम छ अथर्व। तपाईले आफ्नो छोराका लागि अथर्व नाम पनि दिन सक्नुहुन्छ। अनय। अनय पनि एकदमै राम्रो र युनिक नाम हो। गौरिक। गौरिक नाम पनि तपाईले चुज गर्न सक्नुहुन्छ। यस्तै गरी अर्को नाम छ युनय। अर्को नाम छ गजानन। तपाईले आफ्नो छोराका लागि गजानन नाम पनि चुज गर्न सक्नुहुन्छ।
अर्को नाम छ कबिस। कबिस पनि एकदमै युनिक नाम हो। तपाईले आफ्नो छोराका लागि चुज गर्न सक्नुहुन्छ। यस्तै गरी अर्को नाम छ एकाक्षर। एकाक्षर नाम पनि भगवान गणेशसँग सम्बन्धित नाम छ। यस्तै गरी अर्को नाम छ शुभम। त्यस्तै गरी अर्को नाम छ अमित। तपाईले आफ्नो छोराको लागि चुज गर्न सक्नुहुन्छ। गुडिन। गुडिन नाम पनि एकदमै युनिक नाम हो। तपाईले आफ्नो बच्चाका लागि चुज गर्न सक्नुहुन्छ। यस्तै गरी अर्को नाम छ हरिन्द्र। अर्को नाम छ हेरम्ब। यस्तै गरी अर्को नाम छ कबिस। आफ्नो बच्चाका लागि कुन नाम चुज गर्न मन लाग्छ त्यही नाम तपाईले इच्छा अनुसार चुज गर्न सक्नुहुन्छ। यस्तै गरी अर्को नाम छ पासिण। पासिण पनि एकदमै युनिक नाम हो। अर्को नाम छ प्रमोद। यस्तै गरी अर्को नाम छ साम्भवी वा साम्भव। यस्तै गरी अर्को नाम छ शशिवर्णम। तपाईले आफ्नो छोरालाई शशिवर्णम नाम पनि दिन सक्नुहुन्छ। अर्को नाम छ तरुण। यस्तै गरी अर्को नाम छ योगादीप। तपाईले आफ्नो छोराको लागि योगादीप नाम पनि दिन सक्नुहुन्छ। अर्को नाम छ यशस्कर। यस्तै गरी अर्को नाम छ विनायक। अर्को नाम छ धूम्रवर्ण। तपाईले आफ्नो छोराका लागि धूम्रवर्ण नाम पनि दिन सक्नुहुन्छ।
अत आज हामीले भगवान राम, भगवान बिष्णु र भगवान गणेशका नामहरू प्रस्तुत गर्यौं। तपाईलाई हाम्रो यो प्रस्तुति कस्तो लाग्यो? कृपया सल्लाह, सुझाव र प्रतिक्रिया दिनुहोला। र हाम्रो च्यानल ज्ञान सागर स्टुडियोलाई सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै बच्चाका नामका भिडियोहरू र अन्य जानकारीहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नछुटाउनुहोला। भिडियो पुरा हेर्नुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।